Om Shanti, good morning. बापदादाका प्यारा प्यारा विश्व कल्याणी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 7 गते शनिबार, तदनुसार 23 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गरेर फर्काएर घर लैजान, फेरि राजधानीमा पठाइदिनु हुनेछ। त्यसैले अपार खुसीमा बस, एक बाबासँग नै प्यार गर। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर, आजको दिन जसरी बित्यो राम्रो भयो, फेरि कल्पपछि हुनेछ। जे जति भयो कल्प पहिला पनि यस्तै भएको थियो, केही नौलो होइन। यो लडाइँ पनि 5000 वर्ष पहिला भएको थियो, फेरि हुनेछ अवश्य। यो दुनियाँको विनाश हुनु नै छ। त्यसरी नै हरपल ड्रामाको स्मृतिमा रह्यौ भने धारणा मजबुत हुँदै जानेछ।
गीत। दूर देश का रहने वाला आया, आया देश पराए। दूर देश का रहने वाला आया, आया देश पराए। मन से मन की पूछ रहा है, मन से मन की पूछ रहा है, अपना भेद छुपाए। दूर देश का रहने वाला आया, आया देश पराए। दूर देश का रहने वाला आया।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अहिले हरेक कर्म ज्ञानयुक्त गर्नु छ, पात्रलाई नै दान दिनु छ। पाप आत्माहरूसँग अब कुनै पैसा आदिको लेनदेन गर्नु छैन। योग बलले सबै पुराना हिसाब किताब चुक्ता गर्नु छ। नम्बर 2, अपार खुसीमा रहनको लागि आफूले आफैसँग कुरा गर्नु छ। बाबा हजुर आउनुभएको छ हामीलाई अपार खुसीको खजाना दिन। हजुरले हाम्रो झोली भरिरहनु भएको छ। हजुरसँग पहिला हामी शान्तिधाम जानेछौँ, फेरि आफ्नो राजधानीमा आउनेछौँ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। समस्याहरूलाई समाधान रूपमा परिवर्तित गर्ने विश्व कल्याणी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, म विश्व कल्याणी हुँ। अब यो श्रेष्ठ भावना, श्रेष्ठ कामनाको संस्कार इमर्ज गर। यो श्रेष्ठ संस्कारका अगाडि हदका संस्कार स्वतः समाप्त हुनेछन्। समस्याहरू समाधानको रूपमा परिवर्तित हुनेछन्। अब युद्धमा समय नगुमाऊ, तर विजयीपनको संस्कार इमर्ज गर। अब सबै कुरा सेवामा लगाइदियौ भने मेहनतबाट छुट्नेछौ। समस्याहरूमा जानुको सट्टा दान देऊ, वरदान दियौ भने स्वको ग्रहण स्वतः समाप्त हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, कसैको कमी कमजोरीको वर्णन गर्नुको सट्टा गुण स्वरूप बन, गुणहरूको नै वर्णन गर। अब एक इसारामा बाबा भन्नुहुन्छ, बाबाको बच्चाहरूसँग यति प्यार छ जसले अमृत बेलादेखि नै बच्चाहरूको पालना गर्नुहुन्छ। दिनको आरम्भ नै कति श्रेष्ठ हुन्छ। स्वयं भगवानले मिलन मनाउनको लागि बोलाउनुहुन्छ, रुरिहान गर्नुहुन्छ, शक्तिहरू भर्नुहुन्छ। बाबाको मोहब्बतको गीतले तिमीलाई उठाउँछ। कति स्नेहले बोलाउनुहुन्छ, उठाउनुहुन्छ, मिठा बच्चा, प्यारा बच्चा आओ। त्यसैले यो प्यारको पालनाको यथार्थ स्वरूप हो सहज योगी जीवन। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ, म विश्व कल्याणी हुँ।
म विश्व कल्याणी हुँ। ओम शान्ति।